कलाकार शिशिर राणा ब्याङ्किङ कसुरको मुद्दामा पक्राउ। 2076 सालमा ऋण चुक्ता गर्ने क्रममा दिएको नबिल ब्याङ्कको चेक बाउन्स गरेको आरोप। विदेशबाट फर्कनेलाई क्वारेन्टिन राख्न 110 होटल तोकिए। पर्यटन विभागका अनुसार विभागमा दर्ता भएका 27 र बागमती प्रदेशका 83 होटल छनौट। एमाले नेता एवं पूर्व मन्त्री प्रभु शाह विरुद्ध प्रहरी वृत्त बानेश्वरमा उजुरी, विदेश पठाइदिने भन्दै लिएको पैसा फिर्ता नदिएको आरोप। पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 6,85,361 पुग्यो। सोमबार 2211 संक्रमित निको भए। यो सँगै निको हुनेको संख्या नेपालमा 6,11,429 पुग्यो। कोरोनाका कारण थप 22 जनाको मृत्यु। यो सँगै हालसम्म ज्यान गुमाउनेको संख्या नेपालमा 9248 पुग्यो। रूपन्देहीमा खुकुलो बनाएर असार 31 गतेसम्म निषेधाज्ञा थप। सार्वजनिक सवारी साधन जोर बिजोर प्रणालीमै चल्न दिने निर्णय। चीनबाट खोप ल्याउन साउन 7 गतेसम्मको उडान तालिका सार्वजनिक। 40 लाख मात्रा खोप ल्याउने तयारी। प्रधानमन्त्री केपी ओलीद्वारा तामाकोशी जलविद्युत आयोजनाको भर्चुअल माध्यम मार्फत उद्घाटन। उत्पादित विद्युत निर्यातका लागि पनि अनुकूल हुने भनाई। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा पक्ष र विपक्षको बहस र एमिकस क्युरीको राय दिने क्रम सकियो। मुद्दामा अर्को पेशी असार 28 गते तोकियो। विपक्षी गठबन्धन निकट विद्यार्थी संगठनहरूद्वारा सरकार विरुद्ध माइतीघर मण्डलामा विरोध प्रदर्शन, संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्ने माग। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पार्टीका वरिष्ठ नेता माधव नेपाल पक्षलाई कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन दिएको समयसीमा सकियो। शुल्क विवादको खबर सङ्कलन गर्न काठमाडौँको प्यारागन विद्यालयमा पुगेका एभिन्युज संवाददाता र क्यामेरा पर्सनमाथि हातपात, क्यामेरा समेत तोडफोड। सरकारी स्वामित्वमा रहेको नेपाल वायुसेवा निगमलाई निजीकरण गर्न लागेको भन्दै निगमका कर्मचारी आन्दोलित। अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको 17 लाख बढीको सामग्री पश्चिम नवलपरासी प्रहरीद्वारा बरामद। आवश्यक कारबाहीका लागि महेशपुर भन्सार कार्यालयमा बुझाइयो। राष्ट्रिय सभामा पेश भएको 16वटा अध्यादेशमध्ये 10वटामा अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश। नेपालमा दुवै मात्रा खोप लगाउनेको संख्या 3% मात्र। भारतबाट कोभिसिल्ड खोप नआएकाले पहिलो मात्रा लगाएका 13 लाख बढी दोस्रो खोपको पर्खाइमा। नेकपा माओवादी केन्द्रद्वारा प्रदेश 1 को प्रदेशसभा बैठक सोमबार पनि अवरुद्ध। बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइयो। बागमती प्रदेशको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। बजेट प्रदेशवासीको हित विपरीत भएको भन्दै सच्याएर नल्याएसम्म संसद चल्न नदिने भनाई। नेपाली कंग्रेसका सांसद रमेश जङ रायमाझीले आफूले लगाएको कालो टोपी प्रदर्शन गरेर राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभा विघटनको गरे विरोध। प्रतिगमनलाई सफल हुन नदिने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। प्रतिगमनको सपना नदेख्न प्रधानमन्त्री ओलीलाई चेतावनी। भारतीय सीमा सुरक्षा बल एसएसबीद्वारा सीमा क्षेत्रमा आवजातमा रोक। रौतहटको गौरो बैरगनिया सीमा क्षेत्रमा पैदल यात्रुलाई समेत ओहोर दोहोरमा प्रतिबन्ध। बर्दिया मधुबन नगरपालिका 3 बस्ने चित्रबहादुर केसीको बाघको आक्रमणमा परी मृत्यु। सम्झना सामुदायिक वनमा शव फेला। उधारो बीमा गराउने कम्पनीलाई कारवाही गरिने, ब्याङ्कबाट प्राप्त भए मात्र बीमा लेख जारी गर्न समितिको निर्देशन। काठमाडौँमा म्याद सकिएको एटिएम कार्ड प्रयोग गरेर 34,35,000 रुपियाँ झिक्ने दुईजना पक्राउ। पक्राउ पर्नेमा जगत बहादुर गुरुङ र सावित्री गुरुङ। ताप्लेजुङको सुकेटार विमानस्थलमा नियमित उडान सुरु। हप्तामा 4 दिन सोमबार, बुधबार, शुक्रबार र शनिबार नियमित उडान हुने। नेपाली सेनाले प्रहरीलाई दिए 300 थान हतियार, बाँकी हतियार आगामी वैशाखभित्र हस्तान्तरण गरिसक्ने भनाई।
सरकारी छात्रवृत्तिमा पढेका विद्यार्थीसँग शुल्क मागेको विषयमा आईओएमले सोध्यो वीरगञ्जको नेसनल मेडिकल कलेजलाई स्पष्टीकरण। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका प्रभावकारी नभएको राष्ट्रिय सभा सदस्यहरूको भनाई। समितिहरूको कामलाई निरन्तरता दिनुपर्ने र सभाको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड। निर्वाचन आयोगद्वारा मध्यावधि निर्वाचनको कार्यतालिका स्वीकृत। पहिलो चरणको असोज 20 र दोस्रो चरणको असोज 31 गते उम्मेदवारी मनोनयन। मत बदर नहुने मतदाता शिक्षामा जोड दिन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको सुझाव, सबैको सहकार्य आवश्यक। वीरगञ्जमा सामाजिक सुरक्षा कोष विरुद्ध ब्याङ्कका कर्मचारीहरू आन्दोलित, कोषमा जबरजस्ती आबद्ध गरी सेवा सुविधा कटौती गरेको भन्दै विरोध। लगातार पहिरो खस्ता नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध, वैकल्पिक बाटो प्रयोग गर्न सर्वसाधारणलाई आग्रह। बेपत्ता भएको 10 दिनपछि जंगलमा मृत फेला परिन् चितवनकी सुजिता भण्डारी, हत्यारा पत्ता लगाउनु पर्ने मागसहित परिवार आफन्त र स्थानीयवासीद्वारा पूर्व पश्चिम राजमार्गमा प्रदर्शन। काठमाडौँको सिनामङ्गल स्थित प्यारागन विद्यालयमा अभिभावकको प्रदर्शन, विद्यालयले महँगो शुल्क लिएको भन्दै विरोध। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले भोलि प्रधानमन्त्री केपी ओली सहित नेपालका मुख्य राजनीतिक दलका शीर्ष नेताहरूसँग भर्चुअल छलफल गर्ने। सप्तरीको बोधे वर्षाइनमा बजेट सक्न हिलामे सडकमाथि ढलान, नगर प्रमुख संलग्नतामा गैर जिम्मेवारी काम भएको भन्दै स्थानीयद्वारा विरोध। सोमबार नेप्से परिसूचक 11.78 अङ्कले घट्यो, 4 अर्ब 58 करोड 22 लाख बराबरको कारोबार। फिलिपिन्समा भएको सैन्य विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 50 पुग्यो, जलिरहेको विमानबाट 50 जनाको उद्धार। कोरोनाको संक्रमण तीव्र गतिमा बढ्न थालेसँगै अक्सिजन उत्पादकहरूलाई स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्न इन्डोनेसिया सरकारको आदेश। जेफ बेजोसको अन्तरिक्ष यात्रामा 4 जना, 82 वर्षकी महिलालाई पनि लैजाने। भारतमा 95% विवाह दाइजो लेनदेनबाट हुने विश्व ब्याङ्कको प्रतिवेदनमा उल्लेख। 17 राज्यमा गरिएको अध्ययनमा दाइजोका कारण धेरै महिलाले गुमाए ज्यान।